बालेन सरकारले 100वटा प्रतिबद्धता जाहेर गर्नुभएको थियो नि, सरकार बने लगत्तै 100वटा प्रतिबद्धता मध्ये एउटा चाहिँ भयङ्कर लाग्यो मलाई। भयङ्कर यस मानेमा कि त्यो शब्द चाहिँ भयङ्कर छ, खास गरी त्यो काम भयङ्कर हुन्छ हुँदैन, तर शब्द त्यो वाक्य चाहिँ भयङ्करै छ क्या। सो यो 100वटा प्रतिबद्धता मध्ये चाहिँ 10 नम्बरमा प्रतिबद्धतामा चाहिँ के लेखिएको छ भने, let me read, मलाई पढ्न दिनुहोस्। सबै सार्वजनिक निकायले सेवा प्रवाहमा विद्यमान दोहोरोपन, जटिलता र अनावश्यक प्रक्रियाका कारण सेवा प्रवाह ढिलो, खर्चिलो र अप्रभावकारी भएको अवस्थालाई अन्त्य गर्न आआफ्ना निकायमा प्रचलनमा रहेका प्रक्रियाहरूको व्यापक समीक्षा गरी अनावश्यक तथा दोहोरिएका प्रक्रियाहरू हटाउन, निर्णय प्रक्रियामा रहेको बहुस्वीकृति तहलाई बढीमा 3 तहमा सीमित गर्न तथा बिजनेस प्रोसेस रिइन्जिनियरिङ BPRS, यो वर्ड यति ह्युज हो नि, बिजनेस प्रोसेस रिइन्जिनियरिङ। पढ्न दिनुहोस्, मेरो एक्साइटमेन्टलाई हल्का रोकेँ मैले। बिपिआर मार्फत सम्पूर्ण सेवा प्रवाहलाई सरल, छिटो, परिणाममुखी बनाउनका लागि आवश्यक कार्यविधि, मापदण्ड, अनुगमन प्रणाली 30 दिनभित्र तयार संशोधन गरी लागू गर्ने, कानुनी व्यवस्था गर्नुपर्ने अवस्थामा सो अवधिभित्र कानुन संशोधनको मस्यौदा तयार गर्ने। So BPR, business reengineering, business process reengineering, BPR, यसलाई ह्यामर एन्ड च्याम्पीको थ्योरी पनि भनिन्छ, जो चाहिँ एमआइटीका प्रोफेसरहरू थिए, जसले चाहिँ बिजनेस प्रोसेस रिइन्जिनियरिङको भन्ने जुन टर्म छ त्यसलाई क्वाइन गरे, त्यो बनाए। यो यसको एक्ज्याक्ट मिनिङ चाहिँ खास गरी के कसरी भन्न सकिन्छ भने नि, यसको मतलब चाहिँ के हो भने, गोपाल प्रसाद रिमालको एउटा कविता छ नि, एक युगमा एक दिन एकचोटि आउँछ, ठुला ठुला उलट पुलट हेरफेर ल्याउँछ। एक्ज्याक्टली यो बिजनेस प्रोसेस इन्जिनियरिङले चाहिँ कुनै पनि त्यो टलरेन्स गर्दैन, सामान्य सुधारमा विश्वास राख्दैन, त्यसलाई चाहिँ उलट पुलट उल्टा पुल्टा गरेर त्यसलाई चाहिँ पुरै भुइँचालो ल्याएर चाहिँ त्यो प्रोसेसमालाई चाहिँ नयाँ तरिकाले सोच्छ। नामै छ नि रिइन्जिनियरिङ, ऱ्याडिकल तरिकाले सोचिदिन्छ क्या। भनेको अब नेपालको सार्वजनिक निकायमा, नेपालको अफिसहरूमा, सरकारी कार्यालयहरूमा जानु भयो भने घुमा घुमाइ गर्छ नि, यहाँ जाऊ त्यहाँ जाऊ, यसो गर त्यसो गर, यो मिलेन, कागज मिलेन, यहाँ मिलेन, यो एक थोप्लो मिलेन, यहाँ दशमलव मिलेन, यहाँ होइन फुल स्टप मिलेन। यस्ता प्रोसेसहरूको झमेलामा चाहिँ जो त्यहाँका सर्भिस लिन गएका जनताहरूलाई दुःख दिने छ नि त, त्यसलाई चाहिँ यदि बिजनेस प्रोसेस इन्जिनियरिङको परिभाषाबाट हेर्ने भने उल्टा क्या, उल्टा प्रोसेस ड्रिभन, त्यहाँ त 5 मिनट 10 मिनट ढिलो गर्ने होइन, एक दिन दुई दिन ढिलो इन्स्ट्यान्टली हुनु पर्यो। यदि कसैले एक हप्ता ढिलो गरिदिन्छ भने त्यो एक मिनटमा हुनु पर्यो, मिन्स नो टलरेन्सको। त्यहाँ प्रोसेसमा कुनै ढिलाइ आयो, त्यहाँ केही कमजोरी आयो भने त्यसलाई सहने कुरै होइन, त्यसलाई पुरै उल्टाइदेऊ। बिजनेस प्रोसेस इन्जिनियरिङले ह्यामर एन्ड च्याम्पीले त्यो भनेका थिए। उलट पुलट गरेर चाहिँ हेरेपछि र त्यसलाई सम्पूर्ण रूपमा रिडिजाइन गरेपछि त्यहाँ प्रोसेस खतम छ, मानव त्यहाँ कर्मचारीको त्यो प्रोसेस चाहिँ 7 दिन लाग्न छ भने त्यसलाई होइन 2 दिनमा बनाइदिनुहोस् न भन्ने खालको नगर्ने क्या, एक दिनमा नत्र भने एक घन्टामा हुनुपर्छ त्यो, there is no other way. यसरी चाहिँ सोच्ने त्यो जुन थिङ्किङ या त्यो बिजनेस त्यो प्रोसेस छ नि, त्यसलाई भनिन्छ बिजनेस प्रोसेस इन्जिनियरिङ। सो यति चाहिँ हामीलाई थाहा हुन्छ कि अहिलेको सरकारमा कमसेकम एमआइटी, हार्वर्ड अथवा इन्टरनेसनल बिजनेस लमा, बिजनेस स्कुलहरूमा गएर पढेर आउनुभएकाहरूले चाहिँ यो प्रतिबद्धता बनाएको भन्ने चाहिँ देखिन्छ। किनकि बिजनेस प्रोसेस इन्जिनियरिङ भन्ने कुराहरू सामान्यतया होइन not easy, यो सामान्य कुरा होइन। तर क्वेसन चाहिँ के छ भने हाउ, त्यसको लागि इन्फ्रास्ट्रक्चर चाहियो, म्यान पावर चाहियो। त्यसलाई तपाईँले उलट पुलट हेरफेर ल्याउने कुरा गर्नुभयो एक युगमा होइन, it is very difficult. मस्यौदा ल्याउने कुरा भन्नुभयो, हाम्रो इन्फ्रास्ट्रक्चर एकदमै विक छ, डिजिटलाइजेसनको लागि एकदमै कमजोर हाम्रो इन्फ्रास्ट्रक्चर छ। यसलाई चाहिँ कसरी समाधान गर्नुहुन्छ? Promise, commitment looks like very good, प्रमिसिङ छ, बट यसको इम्प्लिमेन्टेसन, एक्जिक्युसन, अल्टिमेटली सबै कुरा आइडियल कुरा तपाईँले गरेर हुँदैन नि त, आदर्श कुरा गरेर हुँदैन। तपाईँले रियलमै कतिको राम्ररी त्यसलाई कार्यान्वयन गर्नुहुन्छ। आइडियाको रूपमा जे पनि खतरा हुनसक्छ, वा वा हुनसक्छ, तर त्यसलाई कसरी कार्यान्वयन गर्नुहुन्छ, that's the real challenge. Business process engineering भनेर सरकारी कामको सार्वजनिक निकायकोमा त्यो वर्ड त तपाईँले हानिदिनु भयो, बट कसरी एक्जिक्युसन गर्नुहुन्छ, that is very challenging. र त्यो यदि तपाईँहरूले त्यसलाई टलरेट 10% पनि गर्नुभयो भने that will be not remain business process engineering. तपाईँले यदि होइन दुई चार दिन ढिलो भएर के हुन्छ भन्ने खालको प्रोसेसमा जानुभयो र त्यो प्रोसेसलाई ठिकै छ, पुरानोलाई अलिकति सुधार्ने मात्रै हो भन्न थाल्नुभयो भने that will not be the case of business process engineering. यो बिजनेस प्रोसेस इन्जिनियरिङ हुनेवाला छैन। सो शब्द कुरा सुन्दा खतरै छ, भयङ्कर छ, but execution is the key. तपाईँले ठुल्ठुला प्रमिस गर्नुभयो र त्यो प्रेमिकालाई आकाशको तारा झारिदिन्छु बिहे नगर्नुन्जेल भनेर बिहे गरिसकेपछि दाँत झार्ने काम गर्नुभयो भने that will be the disaster. यस्तो हुन्छ। तपाईँले तारा झार्ने कुरा त गर्नुभयो 100वटा बाचा गरेर नेपाललाई, नेपालीलाई होइन, but how will you execute? यसलाई कसरी तपाईँले कार्यान्वयन गर्नुहुन्छ, this is the real challenge. Yeah, business process engineering, wow, what a great word. यो सुन्दा मलाई पनि खालको इनर्जी आएको फिल भयो। नेपालको सरकारमा जानेहरूले कमसेकम यतिको एङ्गलबाट त सोच्दा रहेछन् भनेर। हा,